पछिल्लो समय युवा पुस्ताहरूमा निकै नै लोकप्रिय बन्दै गइरहेको छ कफी बनाउने अर्थात् बारिस्टा तालिम। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै वडाहरूले यो तालिमलाई प्राथमिकतामा दिएको पाइन्छ। विशेष गरी विदेश जाने युवा युवतीहरूले यो सिप सिक्ने गरेको पनि देखिन्छ। तथापि विदेश जानका लागि भन्दा पनि स्वदेशमै रोजगारी पाउन सकिन्छ र स्वरोजगार बन्न सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भन्ने सोच अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 21ले स्थानीय युवाहरूलाई बारिस्टा तालिम दिएको प्रसङ्ग अबको पालोमा। देशमै रोजगारीको सम्भावना नहुँदा दैनिकै सयौं युवाहरू विदेश पलायन भइरहेका छन्। विदेश गएकाहरू पनि कतिपय सिप नहुँदा अलपत्र परेको पनि देखिन्छ। तर काठमाडौँ महानगरपालिका वडा नम्बर 21ले भने युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने मात्र होइन, स्वदेशमै स्वरोजगारसहित आत्मनिर्भर बनाउन युवा लक्षित 10 दिने कफी बनाउने अर्थात् बारिस्टा तालिम दिएको छ। सिप सिकौँ, आफूले सिकेको सिप अरूलाई पनि सिकाउँ, आफू आत्मनिर्भर बन्ने बानी बसालौँ भन्ने मूल नारासहित वडा नम्बर 21ले गत जेठ 4 गतेदेखि 13 गतेसम्म युवाहरूलाई सो तालिम दिएको थियो। युवाहरू विदेश पलायन भइरहेको अवस्थामा सिप सिकेर स्वदेशमै स्वरोजगार प्राप्त होस्, युवाहरू विदेश पलायन हुन नपरोस् भन्नका लागि वरिष्ठ तालिम दिएको वडा नम्बर 21 का अध्यक्ष उदय चुडामणि बज्राचार्यले जानकारी दिनुभयो।
आजभोलि युवाहरू पलायन भइरहेको अवस्थामा त्यो पलायन युवाहरूलाई जोगाउन आफू सिपबाट रोजगार भन्ने अन्तर्गत हामीले के गरिरहेका छौँ भने युवाहरूलाई चाहिँ नि रोजगार, सिप सिकेर रोजगार यहीँ आफ्नै देशमा बसेर रोजगार गरेर खान सकोस्, यो रोजगार विदेश पलायन नहोस् नै युवाहरूलाई हामीले यो बारिस्टा तालिम दिएर युवाहरूको रोजगारलाई यो युवा पलायनबाट बचाउनको लागि हामीले यो तालिम दिइरहेका छौँ।
आफ्नै देशमा क्याफे खोलेर स्वरोजगार हुन सकिने भएकाले युवाहरूलाई विदेश जानका लागि मात्र होइन, स्वदेशमै रहनका लागि पनि वरिष्ठ तालिम महत्त्वपूर्ण भएको प्रशिक्षक पूजा राज भण्डारीको भनाइ छ।
यहीँ देशमा बसेर, हाम्रो नेपालमै बसेर पनि तपाईँहरूले केही एउटा आफ्नै क्याफे खोलेर काम गर्न सक्नुहुन्छ। त्यही आधारको लागि पनि हामीले युवाहरूलाई बारिस्टा सिकाइरहेका छौँ। अब धेरैजना युवाहरू चाहिँ विदेश जानको लागि आजकल धेरै नै इन्ट्रेस्ट देखाउनुहुन्छ, तर होइन, हामीले देशमा, हाम्रै आफ्नै देशमा पनि बसेर बारिस्टा सिकेर आफू आत्मनिर्भर भएर आफै सिप सिकेर बारिस्टा बनौँ भनेर चाहिँ हामीले त्यही उद्देश्यको लागि चाहिँ हामीले बारिस्टा सिकाइरहेका छौँ।
बारिस्टा तालिममा सहभागीहरूले ओडाले उपलब्ध गराएको सिपयुक्त तालिमले स्वदेशमा नै व्यवसाय सञ्चालन गर्न युवाहरूलाई प्रोत्साहन गरेको र रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने सोचको अन्त्य हुने धारणा राख्नुभएको छ।
स्किल भनेको त वेस्ट कहिले पनि जाँदैन। अब यही प्लान भनेर चाहिँ छैन, तर जता चाहिँ अब म चाहिँ कन्टेन्ट क्रिएटर पनि हो ब्रुइङ हाउसमा। त्यो चाहिँ एउटा कफी ग्याजेट सेलिङ के भन्ने होलसेल रिटेल दुइटै हो। अनि अब त्यसमा पनि मलाई इजी हुनेवाला छ। पहिला चाहिँ अब मैले त्यहाँ सर्फेस एक्टिङ गर्नु पर्थ्यो भने अहिले चाहिँ मैले डिटेलमा बुझेरै त्यसको कन्टेन्ट क्रिएट गर्न सक्छु।
यतातिर आफ्नो सानो सानो क्याफेहरू खोलेर नेपालमै म जस्तो अरूलाई पनि सानो सानो मान्छेहरूलाई कम स्यालेरी खानेहरूलाई चाहिँ रोजगारी दिएर चाहिँ आफ्नो क्याफेमा 4-5 जनालाई रोजगारी दिएर चाहिँ रोजगारी निर्मूल पनि पार्नु हो।
युवाहरूलाई दक्ष सिपयुक्त जनशक्ति तयार गर्नका लागि वडा नम्बर 21ले उपलब्ध गराएको बारिस्टा तालिममा कफी बनाउने विभिन्न किसिमका बारेमा प्रयोगात्मक कक्षा लिएको थियो। यसअघि पनि ओडाले विभिन्न किसिमका सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ।